यस भिडियोमा ख्रीष्टको निम्ति जिउनु पाठ्यपुस्तक अध्याय 6 समुदायको वास्ता हेर्न गइरहेका छौँ।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज हामी अध्याय 6 लाई हेर्न गइरहेको छौँ, जसको शीर्षक छ समुदायको वास्ता। योभन्दा अगाडिको अध्यायहरूमा हामीले हेरिरहेको थियौँ, हामी व्यक्तिगत तौरमा अथवा पर्सनल्ली हामी परमेश्वरको एउटा गवाही बन्नुपर्छ। अनि परमेश्वरको वचनले भनिरहेको कुरो, तिमीहरू चाहिँ संसारको ज्योति हो अनि ज्योति चाहिँ बल्नपर्छ, चम्किनपर्छ अथवा एउटा उदाहरण हुनुपर्छ भन्ने कुरोलाई हामीले हेरिरहेको थियौँ भने यो च्याप्टरमा चाहिँ एउटा समुदायको रूपमा, एउटा चर्चको रूपमा, एउटा कम्युनिटीको रूपमा हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामीले बाइबलमा हेऱ्यौँ भने प्रेरित 9मा हामीले हेऱ्यौँ भने दोर्कासको जीवनलाई उसले आफ्नो सहरमा रहेको विधुवीहरूलाई अथवा विडोहरूको वास्ता गर्ने काम गरेको कुरालाई हामी पाउँदछौँ। त्यस्तै गरेर येशू ख्रीष्टले पनि मत्ती 25मा हामीले हेऱ्यौँ भने है, उहाँले भन्नुहुन्छ, आफूभन्दा जो चाहिँ सानो छ उसलाई तिमीले वास्ता गर भन्ने कुरो उहाँले भन्दछ। त्यस्तै गरेर पावल अनि अरू प्रेरितहरूले पनि विश्वासीहरूलाई यो आह्वान गर्दछ कि तिमीहरूले चाहिँ अरूको वास्ता गर्नुपर्छ, चर्चभित्र साथसाथै चर्च बाहिर पनि गएर हामीले यो वास्ताको कार्यलाई हामीले गर्नुपर्छ भन्ने कुरो हामी बाइबलमा पाउँदछौँ। अनि यो वास्ता, अरूलाई वास्ता गर्ने कुरालाई हेर्दै गर्दाखेरि हाम्रो पहिलो बुँदामा हामी के पाउँछौँ भन्दा चाहिँ हाम्रो हृदयमा चाहिँ दया भरिएको हुनुपर्छ। अनि दयाले भरिएको हृदयले चाहिँ अरूको वास्ता गर्न सक्छौँ। अनि यो दया चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेमबाट। हामी जसको पनि हृदयलाई चाहिँ परमेश्वरको प्रेमले परिवर्तन गरेको छ, उनीहरूको हृदयमा चाहिँ दया अटोमेटिकली आउँदछ। मत्ती 25:34 देखिको 40मा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीलाई स्पष्ट रूपमा बताएको छ कि तिमीहरूले गरेको वास्ता, तिमीहरूले कसैलाई गरेको भलो कामको चाहिँ त्यो रिटर्न एक्सपेक्ट नगर भन्ने कुरो अथवा रिटर्नको आशा नगर भन्ने कुरो त्यहाँ हामी पाउँदछौँ। अनि यो वास्ता चाहिँ हाम्रो हृदयमा चाहिँ करले होइन, तर हाम्रो स्वेच्छाले जागिएको हुनुपर्छ। यदि हामी कसैलाई वास्ता गर्न चाहन्छौँ भने चाहिँ कर होइन, तर हाम्रो इच्छाले जागेको हुनुपर्छ। लुका 6:35मा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर भन्दछ, जसले तिमीलाई नराम्रो गर्छ उनीहरूलाई राम्रो गर भन्ने कुरो, अथवा जसले तिम्रो हानि गर्छ उसलाई भलोले जित भन्ने कुरो त्यहाँ हामी पाउँदछौँ। किनभने तिम्रो इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरोलाई हामी यहाँ पाउँदछौँ। यहाँनिर हामीले बुझ्न पर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ दया भन्ने कुरो चाहिँ हाम्रो परिवर्तन भएको हृदयबाट आउँदछ। अनि यो दया चाहिँ कोही गण्यमान्य व्यक्तिलाई जसले हाम्रो दयालाई फर्काउन सक्छ त्यो व्यक्तिहरूलाई गर्ने होइन, तर जसले हामीलाई फर्काउन सक्दैन उनीहरूलाई गर्न पर्ने कुरो। यो दया चाहिँ हामी कुनै फाइदाको निम्ति गर्दैनौँ, त्यो यो दया चाहिँ परमेश्वरको प्रेमले हामीलाई जितेको कारणले चाहिँ हामी गर्दछौँ। हिब्रू 13:2मा हामी यो पनि पाउँदछौँ कि तिमीहरूले स्ट्रेन्जरहरूलाई, नचिनेको व्यक्तिहरूलाई पनि सत्कार गर। के थाहा अब यो सत्कार गर्दाखेरि तिमीहरूले स्वर्गदूतहरूको सत्कार पो गरिरहेको छौ कि भन्ने कुरालाई यहाँनिर लेखेको हामी पाउँदछौँ। एउटा दयाले भरिएको हृदयले चाहिँ जहिले पनि यो प्रश्न गर्दछ कि म कसलाई सहायता गर्न सक्छु, म कसको निम्ति आशिषको कारण बन्न सक्छु, अनि आजको दिनमा यो समयमा परमेश्वरले मेरो अगाडि कस्तो व्यक्ति ल्याउनुहुन्छ जसलाई चाहिँ म दया देखाउन सकौँ, जसलाई चाहिँ म सहायता गर्न सकौँ, जसको निम्ति चाहिँ म आशिषको कारण बन्न सकौँ भन्ने कुरो जहिले पनि दयाले भरिएको हृदयले सोचिरहेको हुन्छ। दयाले भरिएको हृदयले जहिले पनि अरूलाई दया देखाउने मौकालाई खोजिरहेको हुँदछ। यसलाई अगाडि बढाएर लाँदाखेरि हामी दोस्रो बुँदालाई हामीले हेर्छौँ भने चाहिँ दोस्रो बुँदा चाहिँ असल कार्य गर्ने सुअवसरहरू है, असल कार्य गर्नको निम्ति हामीले सुअवसरहरू खोज्न जरुरी छ भन्ने कुरो। असल कार्य गर्ने सुअवसर चाहिँ चर्चभित्र मात्रै सीमित छैन, तर यो चर्चदेखिको बाहिर पनि हामीले असल कार्य गर्नुपर्छ, अथवा कसैको निम्ति आशिषको कारण, कसैको निम्ति प्रेरणाको कारण, कसैको निम्ति उत्साहको कारण बन्न जरुरी छ। यहाँ चाहिँ हामी तीन प्रकारले दया देखाउन सक्छौँ यो दयाको सेवाकाईमा चाहिँ। पहिलो चाहिँ हो इमर्जेन्सी केयर अथवा आपतकालीन वास्ता। हाम्रो वरिपरि, हाम्रो सहरमा, हाम्रो छरछिमेकी माझमा कतिचोटि डिजास्टरहरू आउन सक्छ। अनि त्यो समय त्यति बेला आगलागी है, फायर कसैको घरमा लाग्न सक्छ, कतिचोटि बाढ आउन सक्छ, फ्लडको कुरोहरू छ, कतिचोटि पहिरो आउनु, ल्यान्डस्लाइडको कुरोहरू छ। यस्तो परिस्थितिमा हामी हाम्रो छरछिमेकीलाई, हाम्रो सहरलाई हामीले वास्ता गर्न सक्छौँ। हामीले पैसा रुपियाँहरू दिएर, हामीले उनीहरूको क्षति भएको कुरोहरू कतिवटा कुरो जुटाइदिएर, अनि यस्तै धेरै धेरै कामहरू गरेर हामीले यो वास्तालाई हामी देखाउन सक्छौँ, जो चाहिँ परमेश्वरको प्रेमबाट तपाईँ अनि मेरो जीवनमा बग्दछ। दोस्रो चाहिँ सपोर्टिभ केयर अथवा सहयोगी वास्ता। यो सहयोगी वास्ता चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो जीवनमा अनि तपाईँ अनि मेरो वरिपरि, तपाईँ अनि मेरो सहर गाउँमा, तपाईँ अनि मेरो लाइफ राम्रै चलिरहेको हुनसक्छ। अनि हामीले देख्दाखेरि बाहिरबाट सबै कुरो ठिकै भइरहेको जस्तो पनि देख्न सक्छौँ, तर हाम्रो माझमा पनि, हाम्रो सहरभित्र पनि यस्तो व्यक्तिहरू छन् जुन व्यक्तिहरूले राम्रो लुगा लगाउन पाइरहेको छैन, जुन व्यक्तिहरूले राम्रो कुरो खान पाइरहेको हुँदैन, जुन व्यक्तिहरूको निम्ति जाडोमा ओढ्नको निम्ति ब्ल्याङ्केट्सहरू, तातो तातो लुगाहरू हुँदैन। अनि त्यो व्यक्तिहरूलाई पनि हामीले वास्ता देखाउन सक्छौँ। हामीले केही समयको निम्ति भोजन बाँडेर, उनीहरूलाई तातो तातो लुगाहरू प्रदान गरेर, अनि यस्तै विभिन्न कार्यहरू गरेर हामी उनीहरूलाई वास्ता देखाउन सक्छौँ। एउटा मण्डलीको रूपमा, एउटा समुदायको रूपमा, अनि एउटा येशूलाई प्रेम गर्ने एउटा समुदायको रूपमा हामीले यो वास्तालाई देखाउन सक्छौँ। तेस्रो छ संरचनात्मक वास्ता अथवा स्ट्रक्चरल केयर। यो वास्तालाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रोमा जति पनि रिसोर्सेसहरू छ त्यसलाई असल ढङ्गमा प्रयोग गरेर, हुनसक्छ भने एउटा राम्रो स्कुल बनाएर, हुनसक्छ भने एउटा असल अस्पताल बनाएर, असल डिस्पेन्सरी बनाएर, अनि कतिचोटि हामीले हाम्रो वरिपरिको मानिसहरूलाई एउटा असल ट्रेनिङ दिएर, जुन ट्रेनिङले चाहिँ उनीहरूलाई भविष्यमा आफू सेल्फ सस्टेन भएर जिउन सक्ने बनाउँछ, जस्तै भोकेसनल कोर्सेसहरू, कम्प्युटर कोर्सेसहरू, यस्तै धेरैवटा कोर्सेसहरू दिएर पनि हामी उनीहरूलाई वास्ता गर्न सक्छौँ। हाम्रो वरिपरि रहेको मानिसहरूलाई हामीले वास्ता गर्न सक्छौँ। हामीले वास्ता गर्ने कुरालाई गर्दै गर्दाखेरि अब तेस्रो बुँदामा आइपुग्दाखेरि हामीले यो पनि याद गर्नुपर्छ कि वास्ता गर्दा विचार गर्नुपर्ने कुराहरू के के छन्। हामीले वास्ता त गर्छौँ, तर त्यो वास्ता गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरोहरू चाहिँ के के छ भन्ने कुरोलाई पनि हामीले याद गर्नुपर्छ। अनि यो वास्ता गर्दाखेरि विचार गर्नुपर्ने कुरामा प्रथम हामीले हेर्दाखेरि चाहिँ, हामीले तेस्रो बुँदामा हेर्दाखेरि चाहिँ कन्सिडरेसन्स अफ केयरिङ, यो कुरालाई पनि हामीले हेर्न एकदमै जरुरी छ। अथवा वास्ता गर्दाखेरि चाहिँ हामीले के के कुरालाई चाहिँ ध्यानमा राखेर वास्ता गर्नुपर्छ भन्ने कुरालाई हेर्न एकदमै जरुरी छ। दयाले जहिले पनि मौकालाई हेरिरहेको हुन्छ है, कहिले म मौका पाउँ र कसैलाई दया देखाउँ भन्ने कुरोलाई हामीले हेरिरहेको हुन्छौँ। तर एउटा पास्टरको रूपमा, एउटा चर्चको अगुवाको रूपमा कतिचोटि हामी यस्तो समयहरूमा पनि आइपुग्छौँ जुन समयमा चाहिँ हामी होसियार रहनुपर्छ, हामीले गरेको वास्ता हामीले कसरी गरिरहेको छौँ भन्ने कुरालाई। अनि यो कुरालाई हेर्दाखेरि प्रथम कुरो हामीले हेर्न पर्ने चाहिँ what is our priority, अथवा हाम्रो प्राथमिकता चाहिँ के हो भन्ने कुरालाई पनि हामीले याद गर्ने एकदमै जरुरी छ। मण्डलीले आफ्नो प्राथमिकतालाई नबुझ्दाखेरि कतिचोटि दुविधामा परिरहेको हुन्छ। प्रेरित 6मा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रेरितहरूलाई चाहिँ एउटा कम्प्लेन आएको छ कि ग्रिक विधुवीहरूको चाहिँ वास्ता भएको छैन भन्ने कुरो। तर ती 12 जना अपोस्टलहरूले अथवा 12 जना प्रेरितहरूले चाहिँ उनीहरूले चाहिँ प्रेरित 6:2 गएर के भन्दछ भन्दा चाहिँ परमेश्वरको वचन बाँड्नु चाहिँ हाम्रो निम्ति प्रमुखता हो, हाम्रो प्रायोरिटी हो। यो छोडेर हामी विधुवीहरूको वास्ता गर्नु भन्ने कुरो उनीहरूले गरेको छ। अनि बादमा गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यो काम गर्नुको निम्ति चाहिँ एउटा सर्टेन सेक्सनलाई अथवा सर्टेन मानिसहरूलाई उनीहरूले खट्याएको छ। तर यसको मतलब चाहिँ यो होइन कि उनीहरूले चाहिँ त्यो विधुवीहरूको व्यवस्था गरेको होइन, तर उनीहरूको निम्ति चाहिँ प्रायोरिटी, उनीहरूको निम्ति चाहिँ मुख्य कुरो चाहिँ परमेश्वरको वचनको सेवकाई गर्नु थियो। अनि उनले आफ्नो प्रायोरिटीलाई नछोडेको कुरोलाई त्यहाँ हामी पाउन सक्छौँ। अनि जसको कारणले चाहिँ परमेश्वरको सेवकाईमा धेरै आशिषको कुरा आएको छ अनि मण्डली वृद्धि हुँदै गएको छ, मानिसहरू परमेश्वरमा थपिँदै गएको छ। अनि हामीले जान्न पर्ने कुरो, हाम्रो प्रायोरिटी चाहिँ के छ, हामीले के कुरोलाई प्रायोरिटी दिइरहेको छौँ। दोस्रो कुरालाई हामीले हेऱ्यौँ भने what is our focus, हाम्रो केन्द्र, हाम्रो सबैभन्दा बिचमा सबैभन्दा मुख्य चाहिँ के छ भन्ने कुरालाई पनि हामी हेर्न पर्छ। हामीले राइट प्रायोरिटीलाई राख्यौँ, हामीले असल असल व्यक्तिहरूलाई पनि त्यो काम गर्नको निम्ति छानेर राख्यौँ, तर त्यति मात्र काफी छैन। हाम्रो फोकस अथवा हाम्रो केन्द्र चाहिँ के छ भन्ने कुरो जान्न इम्पोर्टेन्ट छ। अनि हाम्रो केन्द्र एउटा चर्च, एउटा मण्डली भएको कारणले हाम्रो स्पिरिचुअल, हाम्रो आत्मिकी कुरा चाहिँ एकदमै केन्द्रमा हुन जरुरी छ। हामीले जे पनि गर्छौँ, हामीले अरूलाई वास्ता गर्छौँ, हामीले अरूको निम्ति आफ्नो धन सम्पत्ति दिन्छौँ, हामीले आफ्नो अरूको निम्ति आफ्नोमा भएको सरसामानहरू दिन्छौँ, अरूलाई वास्ता गर्छौँ, अरूलाई उत्साहको कुरोहरू गर्छौँ। त्यो सबै कुरो हुँदा हुँदै पनि हाम्रो केन्द्र अथवा हाम्रो फोकस चाहिँ आत्मिकी कुरोमा हुनुपर्छ। अनि यसलाई अझै अगाडि बढेर जाँदाखेरि तेस्रोमा हामीले हेऱ्यौँ भने चाहिँ हु गेट्स the glory, महिमा चाहिँ कसलाई दिइरहेको छौँ अथवा कसको नाउँको वाहवाही गरिरहेको छौँ। हामीले राइट प्रायोरिटिजलाई राख्यौँ, हामीले राइट फोकसलाई राख्यौँ, तर ती सबै कुरो हुँदा हुँदै पनि हामीले धेरैवटा कुरो गर्न अझै जरुरी हुन्छ, धेरैवटा कुरोहरू मिलाउन जरुरी हुन्छ। अनि यो कुरोको निम्ति हामी धेरैवटा कुरो गरी पठाउँछौँ। धेरैवटा कुरो गर्दै गर्दाखेरि लास्टमा यसको प्रतिफल आउँदाखेरि हामीले क्रेडिट अथवा अनर कतिचोटि हामीले आफूलाई दिइरहेको हुन्छौँ। मैले गर्दाखेरि यस्तो भएको, मैले गर्दाखेरि यो काम भयो भन्ने कुरालाई हामीले लिइरहेको हुन्छौँ। तर इम्पोर्टेन्ट कुरो तपाईँ अनि मैले जान्नुपर्छ, सबै कुरोलाई चलाउने, सबै कुरोलाई व्यवस्थित बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रो अनर चाहिँ परमेश्वरलाई जानुपर्छ अथवा यो क्रेडिट चाहिँ परमेश्वरलाई जानुपर्छ। धेरैचोटि हामीलाई यो टेम्पटेसन पनि आउन सक्छ, मैले गरेको काम मलाई मानिसहरूले अनर गर्नुपर्छ भन्ने कुरा पनि हाम्रोमा टेम्पटेसन आउन सक्छ, जसको कारणले जुन कुरो एउटा दयाको हृदयबाट निक्लेको कुरो हाम्रो घमण्डमा गएर अन्त हुन पनि सक्छ। यो अध्यायले तपाईँ अनि मलाई यो कुरो सिकाइरहेको थियो कि परमेश्वरको प्रेमले जितेको व्यक्तिले चाहिँ अरू व्यक्तिहरूको भलाइ गर्दछ, जहिले पनि अरूलाई वास्ता गर्ने मौकाहरू खोजिरहेको हुँदछ। अनि धेरैवटा तरिकाले हामीले वास्ता गर्न सक्दो रहेछौँ। त्यति मात्र होइन, वास्ता गर्दै गर्दाखेरि हामीले याद गर्न पर्ने कुरो पनि हाम्रो जीवनमा एकदमै मुख्य कुरो रहेछ भन्ने कुरोलाई हामीले जान्न सकेको छौँ। जय मसीह।